भिडियो थियो प्रहरी सहायक निरीक्षक जनपदको चाहिँ विभिन्न परीक्षा केन्द्रहरू सम्बन्धी रहेर चाहिँ हामीले फलोअप भिडियो चाहिँ बनाउँछु भनेका थियौँ सूचना आइसकेपछि। र अहिले चाहिँ सूचना चाहिँ आइसकेको छ। जनपद फर्म भर्नु भएको जनपदतर्फको प्रहरी सहायक निरीक्षक पदमा जसले फारमहरू भर्नु भएको छ तपाईहरूको परीक्षाको मिति र केन्द्रसहित चाहिँ परीक्षाको सूचना आइसकेको छ है त साथीहरू। हेटौंडा कार्यालयमा राखेर जसले फारम भर्नु भएको थियो जनपदतर्फको, उहाँहरूको चाहिँ जनपदको चाहिँ परीक्षा खुल्ला तथा समावेशी दुवैतर्फको चाहिँ परीक्षा प्रहरी सहायक निरीक्षक जनपद पदमा श्री बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीबाट चाहिँ लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको चाहिँ प्रतियोगितात्मक लिखित परीक्षा पूर्व प्रकाशित कार्यक्रम अनुसार निम्न मिति र समयमा र स्थानमा हुने भनेर चाहिँ सूचना निकालेको छ। तपाईहरूको चाहिँ फर्स्ट पेपर चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षणतर्फको यही जेठको 29 गते बिहान 9 बजेबाट चाहिँ परीक्षा सञ्चालन हुँदैछ, जुन परीक्षा भनेको चाहिँ 50 मिनटको रहनेछ है त साथीहरू। त्यस्तै गरी तपाईहरूको सेकेन्ड पेपर चाहिँ अङ्ग्रेजी र नेपाली भाषाको रहनेछ। त्यो भनेको तपाईहरूको यही जेठको 30 गते बिहान 9 बजे नै हुन्छ है साथीहरू तपाईहरूको परीक्षा चाहिँ। र त्यस्तै गरी चाहिँ तृतीय पत्र भनेको चाहिँ जेठको 31 गते राखेको छ, जुन चाहिँ तपाईहरूको दुई भागमा विभाजन गरेको छ। पेसागत सैद्धान्तिक ज्ञान सम्बन्धी चाहिँ बिहान 9 बजेबाट सञ्चालन हुँदैछ साथीहरू, 2 घन्टा 15 मिनटको भने पेसागत व्यवहारिक परीक्षण सम्बन्धी चाहिँ जेठको 31 गते नै तर 11:30 बजेबाट चाहिँ परीक्षा सञ्चालन हुँदैछ। जसले जनपदको लागि चाहिँ फारम भर्नु भएको छ हेटौंडा परीक्षा केन्द्र राखेर उहाँहरूको परीक्षा चाहिँ जेठको 29 गतेबाट सञ्चालन हुँदैछ। र त्यसै गरी साथीहरू अब अहिले चाहिँ हेटौंडामा चाहिँ जनपदको तर्फबाट चाहिँ दुईटा परीक्षा केन्द्रहरू चाहिँ तोकिएको छ। एउटा भनेको चाहिँ श्री सिद्धार्थ महावीर नगरपालिका रोड हेटौंडा, जहाँ चाहिँ तपाईहरूको 400 जना परीक्षार्थीहरूको चाहिँ परीक्षा केन्द्र राखिएको छ। त्यस्तै गरी बाँकी रहेका सम्पूर्ण परीक्षार्थीहरूको चाहिँ श्री मकवानपुर बहुमुखी क्याम्पस हेटौंडा क र खमा चाहिँ तपाईहरूको चाहिँ परीक्षा केन्द्र राखिएको छ। र त्यसैले अब जनपदतर्फ हेटौंडा परीक्षा केन्द्र राख्नु भएको साथीहरूले चाहिँ आफ्नो परीक्षा केन्द्र कहाँ कहाँ पर्यो हेर्न सक्नुहुन्छ। रोल नम्बर अनुसार चाहिँ हामीले यहाँ देखाइरहेका छौँ है त। र अब त्यही भएर चाहिँ आफ्नो तयारीलाई अन्तिम रूपमा लैजानुहोस् र यही जेठको 29 गते बिहान 9 बजीबाट चाहिँ परीक्षा सञ्चालन हुँदैछ। ल हस् साथीहरू, हाम्रो यस च्यानल लोकसेवा होराइजन नेपाललाई लाइक, सब्सक्राइब र फलो गर्नुहोला र अन्य सूचनाहरू चाहिएमा कमेन्ट गर्नुहोला। हस्।